एउटा राम्रो मान्छेले देशको शासन नचलाएका कारणले देश पछाडि पर्या हो भन्ने हो भने व्यक्ति खोज्ने मात्रै कुरा हो। र आजको दिनमा एउटा दलितले चुनाव लड्न जाँदाखेरि के फेस गर्नुपर्छ? हरेक घरमा भोट माग्ने बेलामा के समस्या होला त? ती समस्या त आजको दिनमा पनि हामी समाधान गरेका छौँ नि। अहिले पनि मन्दिरमा जाने समस्या त छ नि, अहिले पनि बिहेबारीको सम्बन्धमा समस्या छ नि त, अहिले पनि हामी यसो नाक खुम्च्याउने चलन त बाँकी रहला। म असाध्यै असहमत छु बाबुराम भट्टराईजीसँग।
हजुर।
बाबुराम भट्टराईजी चाहिँ अझ 12वटा प्रदेश हुनुपर्थ्यो, जात बाहेक अरू आधारबाट, पहिचान बाहेक आधारमा प्रदेशहरू बन्न सक्दैन थियो, अहिले पनि अपूर्ण छ भन्नुहुन्छ। भोट हालेर सांसद भयो हो नि त। सांसदलाई काङ्ग्रेसले यसो गर यसो नगर भन्नलाई पार्टीको केन्द्र कार्यालयबाट पनि भन्न पाइन्न। पार्टीको संसदीय दलमा सांसदहरूले आफ्नो बुतामा उभिएर निर्णय गर्छन्। कुरा गर्दाखेरि एउटा ठाउँमा बालेन उभिनुभयो भने मलाई ठुलो आपत्ति छैन। म राजसभाको सरकारभन्दा पनि बालेनको सरकार हो भन्ने मान्यता राख्ने मान्छे। बालेन सरकारको बारे यति भन्छु, जबसम्म देशको प्रधानमन्त्री संसदमा आएर जनतालाई मैले जवाब दिने ठाउँ यो हो भन्ने उहाँलाई लाग्दैन, त्यो दिनसम्म कठिनाइबाट हामी मुक्त हुँदैनौँ। लोकतान्त्रिक मुलुकको प्रधानमन्त्रीले म काम गर्दैछु, मलाई जवाब दिने फुर्सद छैन भन्ने त्यो लोकतन्त्र होइन। प्रधानमन्त्री संसदमा आउनुहोस्, त्यहाँ जवाब दिनुहोस्, त्यहाँ कुरा राख्नुहोस्, तर नसोधा बेला पनि, कसैले नबोला बेला पनि आफ्नो एजेन्डा पनि प्रस्तुत गर्न आउनुहोस्, छलफललाई नेतृत्व गर्नुहोस्।
नमस्कार, युगसमा तपाईहरुलाई स्वागत छ। आज हामी नेपाली काङ्ग्रेसको र त्यसपछि देशको कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नका निम्ति नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ। रिजाल सर, तपाईँलाई स्वागत छ।
धन्यवाद युगजी।
अब कुरा कहाँबाट सुरु गरौँ जस्तो लाग्यो मलाई भने, काङ्ग्रेसको नेता हुनुहुन्छ, त्यसकारण काङ्ग्रेसको यति बेला भइरहेको जुन फाइट छ त्यो फाइटको कुरा गरेन भने कुरा कहाँबाट थाल्यो भन्लान् मान्छेले, होइन? त्यसकारण कुरा त्यहीँबाट थालौँ। अहिले काङ्ग्रेसभित्र भइरहेको विवाद कुन स्तरको हो, कहाँ पुग्न सक्ने स्तरको विवाद हो यो?
पहिलो त मैले अब नेता भन्नलाई पनि त्यति जाँगर उत्साह देखाइन है। आज दिनमा मैले भन्दा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुँ।
हजुर।
क्रियाशील सदस्यता मैले अद्यावधिक गरेँ। त्यसभन्दा अगाडिको कुरा चाहिँ बाँकी आधिकारिक नेपाली काङ्ग्रेसले आफ्नो गतिविधिलाई कसरी सञ्चालन गर्छ त्यसमा भर गर्ने हुन्छ। त्यसैले त्यस अर्थमा काङ्ग्रेस अब एकताबद्ध भयो, बनाउन सक्यौँ भने बनाउनेतर्फ मेरो मेहनत पनि हुन्छ। बन्यो भने काङ्ग्रेसमा अरू विकल्पको लोकतान्त्रिक पार्टी, वैकल्पिक लोकतान्त्रिक पार्टी। फेरि धेरै मान्छेहरू अब तपाईँ जस्तो मान्छे साहित्यकारसँग भन्ने पऱ्यो नि त, नबुझ्नेले विकल्पको भन्दा पनि मूल बनाउन खोजे जसरी गाली गर्छन्।
हजुर।
मूल त राजसभा छँदैछ आजको दिनमा। विकल्पको लोकतान्त्रिक पार्टी बनाउने कामका लागि मेरो भूमिका हुन्छ। अन्यथा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यका रूपमा रहने मात्रै हो। म काङ्ग्रेस दुईटा बनाएर दुईटाको समानान्तर गतिविधिमा संलग्न हुने पक्षमा छैन। त्यसमा पनि आधिकारिकता गुमाएको, म पनि त्यो पक्षमा थिएँ, आधिकारिकता पाउनुपर्छ भन्ने लागेको थियो, तर अदालतले निर्णय गरेपछि आधिकारिकता गुमाएको काङ्ग्रेसले कमसेकम आधिकारिकता नभएको कारणले गर्दाखेरि आफ्नो गतिविधिको एउटा परिधि निर्माण गरेर गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
हजुर।
तर त्यता नजाउँ, तपाईँ प्रश्न मूल त्यता पनि होइन। तपाईँको प्रश्न चाहिँ अब कसरी अगाडि जान्छ भन्ने कुरामा मैले आजको दिनमा तपाईँसँग बसेर यहाँ कुरा गर्दाखेरि म केही यताका 5-7 दिनका घटनाहरूबाट दुईवटा चिज सँगै भन्न चाहन्छु।
हजुर।
सतहमा काङ्ग्रेस दुईवटा भइ नै हाल्यो जस्तो देखिया छ, तर अलिकति गहिरोमा जाने हो भने चाहिँ काङ्ग्रेस एउटा हुने वातावरण अलि बन्दै गए जस्तो देख्छु मैले।
जस्तो देखिन्छ हो, त्यतातिरको छलफल धेरै राम्रो छ भनौँ अहिले।
हजुर, सबैजना त होइन, तर कोही त एङ्कर गर्नु पऱ्यो नि। हिजो जति मान्छे हुनुहुन्थ्यो त्योभन्दा अलिकति बढी थपेर एकताबद्ध बनाउने प्रयत्न भयो भने त्यो एउटा खाँबोमा अरू बाँधिँदै गएर सबै एकताबद्ध हुने सम्भावना हुन्छ। त्यसैले सतहमा काङ्ग्रेस अहिले दुईवटा भइहाल्यो देखिया छ, तर अलिकति भित्र पर्गेल्ने हो भने चाहिँ अहिले वातावरण एउटा एकताबद्ध बनाउनुतर्फ अलिकति अगाडि बढाए जस्तो छ। त्यसैले अङ्ग्रेजीमा कससली अप्टिमिस्ट छु होइन, भने होस पुर्याएर के अरे हुन्छ, परिणाम निस्कन्छ, राम्रै हुन्छ भन्ने आउँछ, तर त्यसका लागि होस चाहिँ पुर्याउनुपर्छ भन्ने लागेको छ।
हजुर। हजुर, राम्रै हुन्छ भनेर। हजुर, यो सामान्य मान्छेले हेर्दाखेरि जस्तै महाधिवेशन हुने भनेकै छ, खुरुखुरु महाधिवेशनमा गएर जतिवटा पक्ष भए पनि त्यो पक्ष महाधिवेशनमा भिडे त सबै कुरा समाधान भइहाल्थ्यो नि जस्तो देख्छ सामान्य नजरले हेर्दा। काङ्ग्रेसमा किन त्यो रस्साकसी महाधिवेशनतिर जाने भन्दा महाधिवेशनभन्दा बाहिर भइरहेछ त?
अनि त्यो त स्वाभाविक हो। विशेष महाधिवेशन गर्ने कि नियमित गर्ने भन्नेमा पनि त अधिवेशन त गर्ने, अलि दिन पछि गर्ने कि अलि दिन अगाडि गर्ने भन्ने थियो नि त।
हो,
अनि म त नियमित गर्नुपर्छ भन्ने पक्षमा थिएँ, त्यो भएर विशेषमा गर्नुपर्छ भने साथीहरूले अहिले गर्नुपर्छ भन्नु हो।
हो,
आधी आधी जस्तो थियो, कता बढी थियो कता कम थियो, बहस नगरौँ। आधी आधी जस्तो काङ्ग्रेस भएको बेलामा आधीले भए पनि गरेर बाँकीलाई त आउने बाध्यता सिर्जना गर्छौँ भन्ने लाग्यो होला नि त उहाँहरूलाई।
हजुर,
भन्दाखेरि त्यसैले अधिवेशनमा जाने बेलामा त मुख्यतया अरू सबै काम हुन्छ पार्टीको राजनीतिक जीवनमा, तर नेतृत्वको चयन पनि त हुन्छ नि होइन।
हजुर,
त्यो नेतृत्वको चयनको प्रक्रियामा महाधिवेशनमा पुग्दासम्म कसको पक्षमा एउटा वातावरण बन्छ त्यो निकै नै महत्त्वपूर्ण हुन्छ। त्यसैले 15औँ महाधिवेशनमा पुग्दाखेरि कसको पक्षमा वातावरण बन्छ, निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा र सबैले मत हाल्ने बेलामा कुनै दबाब भने सिधै दबाब कसैले दिन्छ भन्न खोजे होइन, मानसिक आफैले फिल गर्ने दबाब, फला जितिहाल्छ किन त कतै भोट हाल्ने भन्ने जस्तो होइन कि होइन, राम्रै ढङ्गकै चुनाव हुन्छ, प्रतिस्पर्धा हुन्छ, मेरो मतले कोही मान्छे बन्न सक्छ कोही मान्छे नबन्न सक्छ भन्ने सबैलाई लाग्ने खालको वातावरण निर्माण भयो भने न अधिवेशन महाधिवेशनको निर्वाचनबाट नेतृत्व चयनको प्रक्रियाको विश्वसनीयता बढी हुने हो नि त।
हजुर,
त्यसलाई त स्वाभाविक रूपमा वातावरण निर्माण गर्ने कुरा, निष्पक्षता ग्यारेन्टी गर्ने कुराका लागि प्रयत्न आफ्नो हुन्छ। स्वाभाविक रूपले विशेष महाधिवेशनले आधिकारिकता पाएको हुनाले विशेष महाधिवेशनको पक्षमा रहेका साथीहरू, त्यसको नेतृत्वको पक्षमा वातावरण यसै गरी लिएर गयौँ भने चाहिँ कायम रहन्छ भन्ने होला। विशेष महाधिवेशन नभएको साथीहरूलाई चाहिँ होइन यो वातावरणलाई अलिकति एकपल्ट यसो रोकेर सबैका लागि सम्भावना छ है, हिजो पनि आधी आधी भएर छुट्या हो नि त भन्ने हिसाबबाट त्यो वातावरण निर्माण गर्न पाए हुन्थ्यो भन्ने लाग्यो होला। त्यो चाहिँ
त्यो एक प्रकारको त्यो मूल रस्साकसी चाहिँ त्यहाँ छ महाधिवेशनमा जानुभन्दा पहिला।
रस्साकसी त्यहाँ हो पहिला। अनि अर्को एउटा विषय छ, अब विषयमा अलिअलि चर्चा भएको छ तर अलिकति चर्को र तिक्ततापूर्ण तरिकाले भएको छ। अलिकति तपाईँसँग बसेर कुरा गर्दाखेरि त्यो तिक्ततापूर्ण तरिकाले नभन्यो भने नेपाली काङ्ग्रेसलाई कसैले पनि चिन्दाखेरि नेपाली काङ्ग्रेस जहिलेसुकै आफ्नो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर लेख्ने पार्टी, अझ राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर लेख्ने पार्टी हो नि त। आजको दिनमा राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा प्रजातन्त्रको विकसित रूप लोकतन्त्र सबैले अँगाल्यौँ। त्यसरी लोकतन्त्रको कुरा भएपछि राज संस्था बाह्य विदा गरिसकेपछि राष्ट्रियता, लोकतन्त्र र समाजवाद भनेर काङ्ग्रेसले लेख्न थाल्यो, राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, समाजवाद। तर आजको दिनमा समाजवाद भन्ने विषयमा एउटा बहस चलाएको छ। म तिक्ततापूर्ण रूपमा भन्न चाहन्न, तर आज राष्ट्रिय राजनीतिमा भएका दुईटा पार्टी, दुइटै पार्टीले सामाजिक लोकतन्त्र भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सामाजिक लोकतन्त्र भनेको छ। अहिलेको पार्टीको आधिकारिकता प्राप्त नेपाली काङ्ग्रेसको नेतृत्वले पनि सामाजिक लोकतन्त्र भनेको छ। भन्या मात्रै होइन, झुक्किएर भन्या मात्रै होइन, त्यसको पक्षमा पक्ष पोषण गर्ने मान्छेहरूले लेखहरू लेख्न थाल्नु भएको छ, बाहिर बोल्न थाल्नु भएको छ।
हो, देखिन्छ त्यस्तो।
भन्दाखेरि त्यो बहस पनि हो कि होइन त पार्टीमा? त्यो बहस हो भने त महत्त्वपूर्ण बहस हो नि त।
यो त वैचारिक कुरा भयो।
तपाईँ आफ्नो ब्याकग्राउन्डबाट, आफ्नो पृष्ठभूमिबाट सोध्नु हो भने यो त साँच्चै अर्थमा महत्त्वपूर्ण वैचारिक विषय हो।
हो,
किनभने दुनियाँमै नव उदारवादको दिग्विजय भन्छु मैले, 1990को दशकमा रेगन र थ्याचरको नेतृत्वमा सोभियत युनियनको कलाप्स पछाडि दुनियाँभरि नव उदारवादको दिग्विजय पछाडि अर्थतन्त्र कसरी चलाउने भन्ने बहसमा जस्तो हाम्रै नेपालमा पनि उदार अर्थव्यवस्था भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ने गर्यो होइन, प्रकाशचन्द्र लोहनीहरू सधैँ त्यो कुरा गरिराख्नु भएको थियो। त्यसै हाम्रै पार्टीमा अहिले अर्को पार्टीको निकै ठुलो नेता हुनुहुन्छ, उहाँ साथी हाम्रो पार्टीमा क्रियाशील भएको बेलामा अघिल्लो महाधिवेशनको नेतृत्व भने अहिले विशेष महाधिवेशनबाट सभापति र उपसभापति बन्नुभएको दुईवटा साथी महामन्त्री हुनुहुन्थ्यो, देउवाजी सभापति, पूर्णजी उपसभापति, शेखरजी पराजित हुनुभएको थियो देउवाजीसँग। त्यो बेला पनि अहिलेको आधिकारिक काङ्ग्रेसको सभापति गगन थापाजीको नेतृत्वमा घोषणापत्र स्थानीय तहको निर्वाचनमा भाग लिने बेलामा तयार हुँदाखेरि त्यसमा सामाजिक लोकतन्त्र भन्ने पदावली परेको थियो। त्यो बेला पनि मैले उहाँसँग भनेको थिएँ, होइन महामन्त्री अब सचेत मनले यो परिवर्तन गर्न खोजा हो भनेर।
अच्छा।
तर त्यतिखेर अलिकति हिचकिचाहट देखिन्थ्यो। अहिले चाहिँ त्यो होइन, सचेत मनबाट परिवर्तन गर्न खोजा देखिन्छ। त्यो विषय पनि त काङ्ग्रेसमा गम्भीरतापूर्वक छलफल गर्नु पर्ला नि, अर्थतन्त्र कसरी अगाडि जाने भन्ने कुरा त महत्त्वपूर्ण विषय हो नि त।
त्यही त गगन थापा अहिले सभापति हुनुहुन्छ आफै, त्यो उहाँले पहिल्यैदेखि ल्याउनु भयो भनेर भन्नुभयो, सोसल डेमोक्रेसी भनेर होइन। यसको मतलब गगन थापाले आफ्नो आफ्नो एउटा नयाँ लेगेसी अन्तर्गत काङ्ग्रेसलाई ढाल्न खोज्नु भएको हो कि? त्यसो हो भने उहाँहरूले यसलाई परिभाषित गर्नुपर्ने हो कि होइन त?
परिभाषित गर्नुपर्छ। सोसल डेमोक्रेसी, सामाजिक लोकतन्त्रको परिभाषा विश्वव्यापी रूपमा पनि छ, तर गगन थापाले त्यही बाटो लिन खोज्नु भएको होइन भन्ने कुरो उहाँले चाहिँ धेरै बोल्नु भएको छैन, अरूले चाहिँ बोल्नु भएको छ। र अब साँच्चै अर्थमा आजको बीपी कोइराला बितेर जानुभयो भने 43 वर्ष अस्ति हामीले पुग्यो भनेर मनायौँ होइन, बीपी स्मृति दिवस 43औँ। केही साथीले अब साँच्चै नयाँ दर्शन आवश्यकता छ, बीपी पछाडि अब वर्तमान सभापतिले नै नयाँ दर्शन दिनु भनेर लेख्या मैले देख्छु है। लेख्ने मान्छेहरूको चाहिँ अब के भन्दाखेरि धेरै चला देख्छु मैले, त उहाँ आफै चाहिँ धेरै यसमा छलफल गरेर देख्थेन। तर स्वाभाविक रूपमा अपेक्षित के छ भन्दाखेरि उहाँले विशेष महाधिवेशनबाट जानुभएको साथीहरू अथवा गगन थापाले त्यो बाटो सोच्नुभयो भने त्यसका बारेमा छलफल त गर्नु पर्ला नि त। काङ्ग्रेसमा यो विषय त 12 सालमा काङ्ग्रेसले समाजवाद अँगालेको, आज 71 वर्ष पछाडि काङ्ग्रेसले त्यो बाटो चाहिँ हाम्रा लागि अब उपयोगी रहेन भन्ने खुला नै छलफल गर्नुपर्छ नि त, त्यसलाई छेउबाट सम्बोधन गर्ने विषय भएन जस्तो लाग्छ
यो कम्युनिस्ट पार्टीहरूमा चाहिँ धेरै देखिन्छ, नयाँ नेतृत्व स्थापित गर्नु पर्यो भने एउटा नयाँ खालको, ठ्याक्कै नयाँ कति हो थाहा भएन, तर नयाँ खालको एउटा वैचारिक ट्याग लाइन बनाउने यस्तो चलन धेरै हुन्छ। अनि मैले एउटा इन्टरभ्यूमा पुरुषोत्तम दाहालले अलि यो सोसल डेमोक्रेसी लेखेकोमा र समाजवाद हटाएकोमा चाहिँ निकै ठुलो आपत्ति गर्नुभएको सुनिरहेको थिएँ। भनेपछि यो काङ्ग्रेसमा बहसको विषय बन्न लागेको हो कि बनिसकेको हो कि कहाँ पुगेको छ यो कुरो?
मलाई थाहा छैन। मैले अस्ति साउन 6 गते 43औँ बीपी स्मृति दिवसमा एक थरी साथीहरू जो आधिकारिकता पाउने साथीले पार्टी मिलाउन सक्नु भएन भनेर एउटा समानान्तर गतिविधि अथवा पार्टीमा महाधिवेशनमा वर्तमान नेतृत्वको विकल्पमा एकताबद्ध हुन खोज्नु भएको छ। उहाँहरूले निकै चर्को साथै सबै वक्ताहरूले बोल्नु भएको थियो। त्यो तहको छलफलमा पुगेको छ छैन थाहा छैन, त्यो विषय त गगन थापाले नै सार्वजनिक रूपमा भन्नुपर्छ होइन।
आफैले ल्याउनु पर्यो, ल्याउनु पर्यो।
किन पार्टी सभापति फेरिँदाखेरि समाजवादको प्लेटफर्म फेरिया छैन नि त। 12 साल पछाडि त
अझ हाम्रोमा त संविधानमै पनि लेखेको छ।
संविधानको चाहिँ अलिकति फरक छ, त्यो व्याख्या चाहिँ लेफ्टको ब्याकग्राउन्डबाट आएको मान्छेहरूले एउटा तरिकाले गर्नुहुन्छ। मैले चाहिँ त्यो देखा ठ्याक्कै बीपी कोइरालाले भने जस्तै हो भन्ने लाग्छ मलाई। म आउँछु त्यसमा, किन हामी संविधान लेख्नेमै थियौँ होइन। यतातिर अब सुवर्ण शमशेर हाम्रो पार्टीको सभापति 12 सालमा गणेश मानजी र सुवर्णजी चुनाव लड्नु भएको थियो। सुवर्णजी पार्टीको सभापति बन्नुभयो र सुवर्णजी पार्टीको सभापति बनाएको बेला नेपाली काङ्ग्रेसले समाजवादलाई अँगाल्यो।
अङ्गीकार गर्यो। हजुर।
होइन भन्दाखेरि सुवर्णजी पछाडि फेरि तत्कालै विशेष महाधिवेशन गरेर सहमतिबाट बीपी कोइराला बन्नुभयो। बीपी कोइराला बनेपछि त्यत्रो लामो समय बित्यो होइन। अनि पछि कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईलाई दिनुभयो होइन। त्यसपछि कृष्णप्रसाद बीपी बितेर गइसकेपछि पनि कार्यवाहक सभापतिले पनि काम गर्नुभयो। पछि कृष्णजी पुरा सभापति हुनु, त्यसपछि गिरिजाबाबु सभापति हुनुभयो होइन। त्यस पछाडि सुशील कोइराला सभापति हुनु, शेरबहादुर देउवा सभापति हुनु, अहिले गगन थापा सभापति हुनुभयो। भन्दाखेरि त अब यो लामो समयको अन्तराल पछाडि काङ्ग्रेसले किन लोकतान्त्रिक समाजवाद छोडेर सामाजिक लोकतन्त्र भन्ने प्लेटफर्म अँगाल्नु पर्यो भन्ने कुरा चाहिँ छलफल आवश्यक छ। त्यो प्लेटफर्ममा को होला नहोला त्यो अर्को विषय हो। अथवा लोकतान्त्रिक समाजवादको समय सापेक्ष परिभाषा के हुनसक्छ त, व्याख्या के हुन्छ, परिभाषा समयको पनि है, दुनियाँको पनि।
के हुन्छ, हाम्रो देशको सापेक्ष पनि चाहियो।
अब जमाना एआईको आयो, क्लाइमेट चेन्ज महत्त्वपूर्ण भएको छ, सिन्थेटिक बायोलोजी भोलिको लागि इम्पोर्टेन्ट हुन्छ भनेर कुरा गर्ने क्रममा आज दिनमा के सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्यहरू महत्त्वपूर्ण छन् भन्ने छ, अथवा के भन्दाखेरि सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भन्ने छ, अथवा अघि नै तपाईँले भन्नुभयो जस्तो हामीले संविधानमा पनि सामाजिक दायित्वका कुरा गऱ्यौँ र हामीले के लेख्यौँ भन्दाखेरि प्रस्तावनामा अहिले पनि तपाईँले भनेको कुरालाई मैले रेफर गर्न खोजेँ कि 8-10 वटा हामीले लोकतान्त्रिक मूल्य मान्यताको कुरा लेखेर लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख भन्यौँ। भन्दाखेरि यो 10-11वटा चिज लेख्दाखेरि छुट लागि के भने अझ लगायत पनि लेखाएको छ। भन्दाखेरि त्यो बेसिक आर्किटेक्चरमा होइन, त्यसको स्ट्रक्चरमा लोकतन्त्र चाहिँ रहने, त्यो लोकतन्त्रको स्ट्रक्चरले लिएर अगाडि बढाउने समाजवाद बनाउने हुनाले मैले मेरो बुझाइमा त्यो भने नेपालका कम्युनिस्टहरूले अथवा दुनियाँमा कम्युनिस्टहरूले भन्ने खालको समाजवाद भन्दा नेपाली काङ्ग्रेसले भनेको खालको लोकतान्त्रिक समाजवाद हो भन्ने मलाई लाग्छ।
हजुर,
त्यो लोकतान्त्रिक समाजवादको बाटोमा काङ्ग्रेस नजाने हुँदाखेरि अब समाजवादी लोकतन्त्र मान्ने रासोपा उसले पनि प्लेटफर्ममा त्यो लेखा छ, अनि समाजवादी लोकतन्त्र काङ्ग्रेसले यदि अँगाल्यो भने काङ्ग्रेस, अनि उदार अर्थव्यवस्था भन्ने
त्यही लेखेको छ राप्रपा,
राप्रपा, हामीहरूले काहीँ न काहीँ प्लेटफर्मको बारेमा कुरा गरेर अब के अरे समाजवादको प्लेटफर्म चाहिँ कम्युनिस्टको जिम्मा हो भनेर टुङ्गो गर्नुपर्ने होला त्यो प्लेटफर्ममा। अनि हामीले त काङ्ग्रेस सामाजिक लोकतन्त्रको बाटोमा जाने हो भने किन हामी रासोपाभन्दा फरक हौँ त, त्यतातिर व्याख्या गर्नुपर्ने होला।
त्यो
रासोपासँगको प्लेटफर्म पनि छ, थुप्रो आधार छ, तर अर्थनीतिमा होइन भन्नु पर्ला। त्यसैले यसले त्यो तिक्ततापूर्ण बहस होइन कि गम्भीर सैद्धान्तिक, दार्शनिक र आजको समयको सापेक्षतामा नेपालको विकासका अहिलेसम्मका उपलब्धि, विकासका चुनौती, अन्तर्राष्ट्रिय राष्ट्रिय अनुभव र आजको हाम्रो अर्थतन्त्र होइन। अब हामीले भन्नु पर्यो नि त, हामीले 48 सालदेखि अहिले 82 सालसम्म मूलत नेपालका मूलत लोकतान्त्रिक पार्टीहरू, त्यसमा बिचमा कम्युनिस्टहरू पनि भयो होला, जोड्दाखेरि लिएर हिँडेको बाटोबाट अर्थतन्त्र कहाँ पुग्यो अनि के कुरा चाहिँ हामीले अनुभूत गरेर अब बदल्ने कुरा गर्न खोज्यौँ भन्नु पर्ला नि त।
बदल्ने के हो त?
त्यसरी मैले चाहिँ एउटा पक्षको पक्ष पोषण गरेर चर्को तिखो भाषण स्टाइलको बोली बोल्ने भन्दा यो छलफलमा म त सहभागी हुन तयार छु। जो साथीले सामाजिक लोकतन्त्र भन्नुहुन्छ उहाँहरूले त्यसलाई कसरी आर्टिकुलेट गर्नुहुन्छ, लोकतान्त्रिक समाजवाद आजको परिप्रेक्ष्यमा कसरी परिभाषित हुनसक्छ, त्यो कुरा लिएर म उभिन तयार छु भन्ने भन्न खोजेको हुँ।
यसको अर्थ के हो भने काङ्ग्रेसभित्र वैचारिक बहसको एउटा नयाँ ढोका खुल्न खोजेको जस्तो देखियो, तर यो सङ्कोच मानी मानी अथवा ढाकछोप गरी गरी खोल्न खोजेको जस्तो के भएको यो? किन वैचारिक बहसमा यति बेला यत्रो रस्साकस्सी भएको काङ्ग्रेसमा धेरै स्पेस वैचारिक बहसले पाइरहेको छैन?
अनि यो चाहिँ मूल मान्छे भन्दा अब हाम्रो नेपाली उखान छ नि, ताप्के भन्दा बिँड बढी ताता जस्तो देखिन्छ अहिलेसम्म यो बहसमा।
अच्छा,
ताप्के पनि तयार हो भने त भन्नु पऱ्यो भन्न खोजेको मैले।
हो, सही
एक दोस्रो विषय हेर्नुहोस् है, अब अचेल अर्को बहस पनि गाम्भीर्य गुमाएको छ जस्तो लाग्छ। गुमाएको होइन, गाम्भीर्य कहिले पनि त्यसमा प्रवेश गरेन भन्ने लाग्छ। इस्यु अत्यन्त महत्त्वपूर्ण, नेपालमा समावेशी राजनीतिको विषय। समावेशी राजनीतिमा ठोस उपलब्धिहरू हासिल भएको छन्, तर ठोस उपलब्धिहरू चाहिँ मूलत औपचारिक रूपमा चाहिँ प्राप्त भए। त्यसो त्यो ठोस उपलब्धिलाई संस्थागत गर्ने बाटो के हुन्छ भनेर हुँदाहुँदा हाम्रो सार्वजनिक बहस के हो भन्दाखेरि समानुपातिक निर्वाचन प्रणाली भनेको पहिचानमा जातमा हुने निर्वाचन मात्रै हो भन्ने खालको बुझाइ आम रूपमा हुने खालेसम्म भयो।
हजुर,
त्यसले गर्दा काहीँ न काहीँ हाम्रो के स्टेज हो त, के कारणले हामी कहाँ पहिचानमा आधारित राजनीतिको अंश पनि चाहिन्थ्यो। हामी कहाँसम्म पुग्यौँ, सङ्घीयता निर्माण गरेर सङ्घीयताको अनुभवबाट कहाँसम्म पुग्यौँ। अब एउटा कुरा म असाध्यै असहमत छु बाबुराम भट्टराईजीसँग।
हजुर।
बाबुराम भट्टराईजी चाहिँ अझ 12वटा प्रदेश हुनुपर्थ्यो, जातबाहेक अरू आधारबाट, पहिचान बाहेक आधारमा प्रदेशहरू बन्न सक्दैन थियो, अहिले पनि अपूर्ण छ भन्नुहुन्छ। म चाहिँ यो पहिचानमा छुट्याउन थाल्नुभयो भने एउटा दाम्पत्य जीवनमा पनि दुईवटा पार्टी चाहियो, महिलाको र पुरुषको चाहियो भन्ने लाग्छ मलाई। त्यसैले त्यो खाले भन्दा पनि हामीले पहिचानका कारणले परेको डिसएडभान्टेज अथवा भूगोलका कारणले परेको डिसएडभान्टेज भन्दाखेरि भन्नुहोस्, आजको दिनमा एउटा दलितले चुनाव लड्न जाँदाखेरि के फेस गर्नुपर्छ, हरेक घरमा भोट माग्ने बेलामा के समस्या होला त? ती समस्या त आजको दिनमा पनि हामी समाधान गरेका छौँ। अहिले पनि मन्दिरमा जाने समस्या त छ नि, अहिले पनि बिहेबारीको सम्बन्धमा समस्या छ नि त, अहिले पनि हामी यसो नाक खुम्च्याउने चलन त बाँकी रहला, अहिले पनि एउटै पँधेरोबाट पानी नखाने, एउटै धाराबाट पानी नखाने अहिले पनि अवस्था होला।
यो टेन्सनमा मान्छे मार्नेसम्म पनि चलिरहेको छ।
अनि अझ मधेसमा चाहिँ कम सुनिन्छ घटना, के अरे फोहोरो मुखमा हालिदिने खाले छ, एउटा त्यो विषय। अर्को हाम्रो के अरे मूलत आदिवासी जनजातिहरूबाट आएको कुरामा चाहिँ आफ्नो रीतिथिति परम्परालाई जोगाउने विषय के हो त भन्ने कुरा, त्यो अर्को विषय होला। आर्थिक रूपमै पनि हामी कर्णालीको मान्छे खस्छौँ, ठुलो सङ्ख्यामै खस्छौँ, खसारे छौँ अनि खसैछौँ मुख्यतः, तर विकासमा त हामी पछाडि पऱ्यौँ नि त। कर्णालीको मुद्दा कसरी मेन स्ट्रिम होला, अथवा सुदूरपश्चिमको पहाडको मुद्दा कसरी मुद्दा होला, अथवा मूलत खसहरूको बाहुल्य रहेका जिल्लाहरूमा विकास हुने भन्दा त खालि खस जात भएर त पुग्दो रहेछ नि त, त्यो विषय होला। त्यस्तै महिलाहरूको विषय भने महिला त हरेक दाम्पत्य जीवनमा हुने विषय भयो, हरेक घरमा मात्रै होइन क्या, हरेक दाम्पत्य जीवनमा हुने भयो हुनाले उनको सशक्तिकरणको मुद्दा त खालि दुईवटा पदमध्ये एउटा पद अथवा फल्ना पदमा अनिवार्य भनेर लेखेर मात्रै नपुग्ने भएर त्योभन्दा बियोन्ड के भन्दाखेरि के गर्नु पर्यो त, हेल्थको स्वास्थ्यको विषयमा के हो, शिक्षाको विषयमा के हो, त्यस्तै व्यापार इत्यादिमा व्यवसायमा के हो त, सरकारको ऋण पाउने कुरामा के होला त, अथवा उद्योग धन्दामा के होला, अथवा के अरे डाक्टर इन्जिनियर हुने कुरामा के होला त भन्दाखेरि नि व्यवस्थापक हुने कुरामा के होला, अथवा नयाँ कम्पनी खडा गर्ने कुरामा के होला, अथवा नयाँ कम्पनीको सिइओ बन्ने कुरामा के होला, अथवा चिफ फाइनेन्सियल अफिसर हुने कुरामा के होला। यी सबै विषय त काहीँ न काहीँ त छलफलको अपेक्षा छ नि त। त्यसैले हामीले औपचारिक रूपमा समावेशिताको एउटा चरणसम्म पुगेपछि त्यो विषयको बहस चाहिँ स्वाभाविक रूपमा दोस्रो चरणमा थियो भन्ने लाग्छ मलाई। नेपाली काङ्ग्रेस त अझ त्यो विषयलाई अगाडि लिएर जानुपर्ने भन्ने लाग्छ, किन भन्दाखेरि बाबुरामजीहरू प्रचण्डजीहरूले यो बहसलाई एउटा तरिकाले लिनुभएको छ। ओलीजीको नेतृत्वको एमाले यो जातमा कचपच गर्ने कुरा, पहिचानमा कचपच गर्ने कुरा बेकार कुरा, फजिलो भनेर उहाँहरू ठ्याक्क अर्को ठाउँमा उभिनु भएको छ। हामीहरूले एउटा ट्रेडिसनलाई, एउटा परम्परालाई बोक्यौँ कि भीमबहादुर तामाङको नेतृत्वमा भएको समितिमा हामीले द्वन्द्व मेटिने पहिचान भेटिने भनेर संहिताको कुरा, द्वन्द्व मेटिने पहिचान भेटिने भनेर त्यो समितिमा म पनि काम गरिरहेको थिएँ। त्यो समितिमा भीमबहादुर दाईको नेतृत्व समितिमा अहिलेको पार्टीको सभापति गगन थापा पनि हुनुहुन्थ्यो। भन्दा अब भीमबहादुर थापाले के भीमबहादुर तामाङले त्यो नेतृत्वमा त्यो प्लेटफर्म हामीले बनायौँ। त्यो प्लेटफर्म आज भीमबहादुर तामाङ बितेर गएको यतिका वर्ष भयो, त्यो प्लेटफर्म हामीले पार्टीलाई बुझाएको यतिका वर्ष भयो भन्दा यसको नेचुरल विकास के हो त, त्यो विषयमा हामीले छलफल गरेका छैनौँ होला। त्यो विषय छलफलको विषय हो के भन्दाखेरि नेपालको राजनीति एउटा डिमेन्सन त्यो त महत्त्वपूर्ण हो नि। अर्को नेपालले तत्कालै खोजेको कुरामा सङ्घीयता त भयो, के को सङ्घीयता भयो भन्दाखेरि सरकारको संरचनालाई सङ्घीय रूप दियौँ हामीले, तर साँच्चै अर्थमा अधिकारको निक्षेपण भएन।
भएकै छैन।
एउटा त्यो बहस त चल्या छ, तर अर्को पार्टीहरू चाहिँ झन्झन झन्झन केन्द्रीकृत पार्टी बन्यो नि त। अनि पार्टी केन्द्रीकृत हुनुपर्ने, अदालत केन्द्रीकृत हुनुपर्ने, सेना केन्द्रीकृत हुनुपर्ने, अनि बाँकी संरचना मात्रै विकेन्द्रीकृत र सङ्घीय हुनुपर्ने हो भने सचेत मनले त्यो निर्णय गरे हौँ त होइन भने सङ्घीय नेपालमा पार्टीहरूको सञ्चालन कसरी हुने, सङ्घीय पार्टी र प्रादेशिक पार्टीको सम्बन्ध कसरी हुने, सङ्घीय राष्ट्रिय रूपमा मान्यता प्राप्त पार्टी र प्रादेशिक रूपमा मात्रै मान्यता प्राप्त, राष्ट्रिय रूपमा प्राप्त नगरेको प्रादेशिक रूपमा प्राप्त गरेका पार्टी के फरक हुन्छ त? अथवा कस्तो पार्टीले राष्ट्रिय पनि मान्यता प्राप्त गर्ने, प्रादेशिक पनि मान्यता प्राप्त गर्ने अनि स्थानीय पनि मान्यता प्राप्त गर्ने भने त्यो पार्टीले स्थानीय तहको सरकारसँग कसरी सम्बन्ध राख्छ, त्यो पार्टीले प्रदेशको सरकारसँग कसरी सम्पर्क राख्छ, त्यो पार्टीले सङ्घीय सरकारसँग कसरी सम्पर्क राख्छ र आफ्ना तिनवटा संरचनाभित्रको समन्वय कसरी गर्छ भन्दाखेरि चाहिँ पार्टी चाहिँ मेरो एकात्मक रूपमा राख्ने, देश चाहिँ सङ्घीय बनाउनुपर्छ भनेर हामीले भन्न खोजेको हो भने त हामी आफै के अरे कन्ट्रडिक्सनको कुरा गरिरहेछौँ नि त। भने यस्ता धेरै विषयहरू छन् जसमा चाहिँ साँच्ची अर्थमा प्रवेश गर्नुपर्ने हुन्छ। र अघि भनेको कुरामा पनि लोकतान्त्रिक समाजवादको फराकिलो छाता हो नेपाली काङ्ग्रेसको। लोकतान्त्रिक समाजवाद भन्दाखेरि एकदमै सङ्कुचित छाता पनि होइन, अथवा हिजो जस्तो के अरे दोस्रो विश्वयुद्ध पछाडिको तत्कालै बनेका समाजवादी पार्टीहरू जस्तो पनि होइन। युरोपकै पनि समाजवादी पार्टी जस्तो हाम्रो फ्रेटर्नल सम्बन्ध छ, भातृत्वको सम्बन्ध, ती पनि फेरिए। जस्तो भन्नुहोस् न, हाम्रो लेबर पार्टी छ नेपाली काङ्ग्रेसको सम्बन्ध हो। लेबर पार्टी नै एउटा बिन्दुमा रेगन र थ्याचरको उदय पछाडि टोनी ब्लेयरको लेबर न्यू लेबर बन्यो। अब अहिले आउँदाखेरि त्यो लेबर बिस्तारै अलिअलि अलि लेफ्टमा फेरि सिफ्ट गरेर देखिन्छ। बिचमा के भन्दाखेरि जेरेमी कोर्बिनको लेबर सत्तामा पुग्न सकेन, तर अहिलेको प्रधानमन्त्री त हिजोको प्रधानमन्त्रीभन्दा अलिकति लेफ्टमा उभिए जस्तो देखिन्छ। भन्दा अब त्यस्तै जर्मनीको समाजवादी पार्टी पनि त्यसै किसिमले छलफल गरेर देखिन्छ होइन। अब फ्रान्समा पनि समाजवादी पार्टी बलियो छ, समाजवादी पार्टी झन्डै एक चौथाइको मात्रै पार्टी भएको छ। यी सबै विषयको सापेक्षतामा होइन समाजवाद, लोकतान्त्रिक समाजवादले पनि एउटा बहस खोजेको बेलामा हामीले अब फेरि मैले नबुझ्न सकेँ के भन्दाखेरि आज भर्खर हिजो हाम्रो पार्टी सभापतिले केन्द्रीय आमन्त्रित केन्द्रीय सदस्यमा सोसलिस्ट इन्टरनेसनलमा अहिले रहनुभएका हाम्रो मित्र खगेन्द्र जीसीलाई आमन्त्रित केन्द्रीय सदस्य मनोनित गर्नुभयो। अब समाजवादी लोकतन्त्रको बाटोमा हिँड्यो भने अब सोसलिस्ट इन्टरनेसनल हाम्रो सम्बन्ध के हुने, त्यही गरेर त्यस्तै के भन्दाखेरि प्रोग्रेसिभ एलायन्स हाम्रो सम्बन्ध के हुने भन्दाखेरि त यो कन्ट्रडिक्सन होइन त भन्दाखेरि मलाई काहीँ न काहीँ लाग्छ पार्टीले आइडियोलोजिकल क्ल्यारिटी छैन जस्तो लाग्छ। अर्को एउटा विषय चुनाव इत्यादिको कुरा हामीले गर्दाखेरि खुब एकदम चर्को साथ आइरहेछ कि एल्गोरिदम एल्गोरिदम भनेर। हाम्रा साथीहरू जो एल्गोरिदमलाई राम्रैसँग आफ्नो पक्षमा प्रयोग गर्न सक्ने साथीहरूले नै एल्गोरिदमको कुरा गर्नुभएको छ, तर एल्गोरिदम त जाँदैन नि त। आजको दिनमा के अरे एआईको सबभन्दा मूल नेतृत्वमा भएका मान्छेहरू पनि काहीँ न काहीँ एकपल्ट एकअर्काको लार्ज ल्याङ्ग्वेज मोडलहरूलाई काहीँ न काहीँ केही समयका लागि सेयर गरेर सेयर गर्न मिल्ने पार्ट मात्रै, अर्कोले त्यसैलाई बाट फाइदा नलिन सक्ने गरी सेयर गरेर मात्रै गर्नुपर्ने, नभए स्पाइवेयरहरू मालवेयरहरू जहाँसुकै जान सक्ने अनकन्ट्रोल हुन थाल्ने भयो। पहिले जेफ्री हिन्टनले के भन्दाखेरि अब पज गर्नु पऱ्यो भन्नु, थुप्रैले इलन मस्कदेखि लिएर अहिलेका पनि नेताहरू यो क्षेत्रकाले पनि सही गरेको थियो। अब आफै इलन मस्क पनि के भन्दा काहीँ न काहीँ सोध्ने बेला आयो भन्नुभएको छ, आफै स्याम अल्टमन त्यो बेला आयो भन्नुभएको छ भने सबै एक से एक ऊहरू के भन्दाखेरि सबभन्दा अगाडि अहिले देखिएको के भन्दाखेरि चिप्सकै हिसाबबाट हेर्दाखेरि पनि के भन्दाखेरि त्यो संस्थाको मानिस पनि के भन्दाखेरि अगाडि देखिनु छ भन्दाखेरि काहीँ न काहीँ यो बहस एकातिर छ भने एल्गोरिदम चाहिँ तुरुन्त हामीले प्रयोग गर्दा ठिक छ, नयाँ पार्टीले आएर प्रयोग गरे हुनाले त्यो चाहिँ ठिक भएन भन्नु भएन, अथवा के भन्दा एल्गोरिदमले बनाएको एल्गोरिदम मान्दैन मात्रै भनेर त्यो एल्गोरिदम त हिजो तपाईँको लाई त मैले अझ दोहोऱ्याएर भन्दा मिल्यो, हिजो प्रिन्टिङ प्रेस आउँदाखेरि यो त बाइबलको प्रचार गर्न मात्रै, क्याथोलिकहरूको चाहिँ धर्म प्रचार गर्ने मात्रै प्रेस हुन थाल्यो। सुरुमा त बाइबल छापिया हो नि त भन्दाखेरि त्यो प्रिन्टिङ प्रेस आज फ्रिडमको बाटो बन्यो होइन। त्यस्तै यो एल्गोरिदम पनि अथवा आजको मिडिया पनि त्यसको फ्रिडमको बाटो बन्न सक्छ, चुनौती त हुन्छ, चुनौती त हुन्छ होइन।
कसले प्रयोग गर्ने
प्रयोग त जसले पनि जुन बेला पनि के भन्दाखेरि जे नयाँ प्रविधि आउँछ, हिजो बिजुली आउँदाखेरि बिजुलीको प्रयोग त पहिले ठालुबाटै धनीबाटै भयो होला, बिस्तारै गरिबकासम्म पुग्यो होला। हिजो के भन्दाखेरि बत्ती बाल्न जाँदाखेरि पनि पहिले त आगो बाल्ने त के अरे ठालु नै बन्यो होला, पहिले त्योभन्दा अगाडि ठालु नभए पनि ठालु नै बन्यो होला, तागतवरले गयो होला। भन्दाखेरि त प्रविधि त न्युट्रल हुन्न नि, प्रविधिले कसैलाई माथि पुर्याउँछ, कसैलाई तल पुर्याउँछ, देशलाई पनि समाजलाई पनि व्यक्तिलाई पनि माथि पुर्याउँछ तल पुर्याउँछ। त्यसैले यी विषयको पनि छलफल आवश्यक छ जस्तो लाग्छ। त्यसैले मैले भन्दाखेरि चाहिँ यति लामो कुरा गरिकन एउटा वाक्यमा भन्यो भने मलाई लाग्छ यस्ता महत्त्वपूर्ण बहसहरू समय सापेक्ष बहसहरूलाई छोडेर अब हाम्रो लोकतान्त्रिक समाजवाद होइन है, सामाजिक लोकतन्त्रमा गयौँ भनेर गरेका कुरा चाहिँ क्षमा गर्नुहोस् मेरो के अरे पदावलीलाई, यो चाहिँ निकै सतही कुरा जस्तो मात्रै लागेको छ मलाई।
त्यही त, महत्त्वपूर्ण कुराहरू समावेशितालाई अझै विस्तार कसरी गर्ने भन्ने छ। यो पनि खालि टोकन मान्छेलाई प्रतिनिधित्व दिने भन्ने कुरा त होइन, यो खासमा दलित कम्युनिटीलाई नै कसरी उठाउने भन्ने कुरा हो, महिलालाई कसरी उठाउने भन्ने कुरा होला, अधिकारको बाँडफाँडको कुरा होला।
तीको थालु वर्ग बन्यो नि त, बनेन भन्नुहोस् त।
त्यही त, अब त्यो त भने त्यसलाई विस्तार हाम्रो बहस त्यहाँ हुनुपर्ने थियो।
तपाईँ सम्झिनुहुन्छ भने हेर्नुहोस्, पुरानो लेफ्ट मुभमेन्टबाट आउनुभएको मान्छे हो, दलित मुक्तिको आन्दोलनबाट नेता बन्नुभयो, पछि पञ्चायतको नेता बन्नुभयो। हिरालाल विश्वकर्मालाई दलित भनेपछि हिरालाल विश्वकर्मालाई सहायक मन्त्री बनाइदिए पुग्छ भनेर पञ्चायतलाई हामी उपहासको लवजमा भन्थ्यौँ। हाम्रो पनि बिस्तारै त्यही होला नि त, महिला भनेपछि फल्नालाई गरिदिए हुन्छ, पहिले कमल राणा कमल शाह भनेर जस्तो, अथवा दलित भन्दाखेरि फल्नालाई गरे हुन्छ, अथवा जनजाति भनेर फल्नालाई हुन्छ, त्यहाँ पुग्नु थाल्ला नि त है। त्यसैले हामीले सचेत मनले यी चिजहरू एउटा उपलब्धि हासिल भयो, अब अर्को चरणको उपलब्धिको कुरा गर्नु पर्यो।
थप हाम्रो बहस त्यहाँ हुनुपर्थ्यो, तर त्यहाँ बहस छैन होइन। बहस चाहिँ काङ्ग्रेस पार्टीभित्रको यत्रो ठुलो रडाको हुँदाखेरि खास कुरामा बहस छैन। त्यहाँ मात्रै होइन कि अब राष्ट्रिय राजनीतिमा ल्याएर जोड्दाखेरि पनि यी विषयहरू बहसका विषय नै होइनन्। केही हिरोहरू खडा गर्नुपर्छ अथवा केही देश बनाउने मान्छे चाहिन्छ भन्नेतिर गयो नि त हाम्रो त समग्र राजनीति नै।
त्यसैलाई पनि समातेर भन्ने भने आजसम्म हाम्रो विकासको समस्या यति हो त कि भनौँ न त, एउटा राम्रो मान्छेले देशको शासन नचलाएका कारणले देश पछाडि पर्या हो भन्ने हो भने व्यक्ति खोज्ने मात्रै कुरा हो। अब हिजो राजाहरूबाट भएन, अनि प्रजातन्त्रका नेताहरू, प्रजातन्त्र नेता बाट पनि नभएपछि कम्युनिस्टका नेताहरू, कम्युनिस्टका नेताहरू पनि नभएर बुढा होइन जवानबाट, जवानबाट पनि नभएर के भन्दाखेरि जवान पनि निकै जवान 25, 35, 36 वर्ष कि चाहियो भनेर भन्दाखेरि त व्यक्ति फेरेर मात्रै हुने हो भने हामीले गम्भीर बहस, मैले मेरो भाषा गल्ती होला, शब्दको चयन गल्ती होला, त्यो बहसै गर्नु परेन। यदि संस्थाहरू म्याटर गर्छन्, संविधान म्याटर गर्छ, पार्टीहरू म्याटर गर्दछन्, सङ्घीयता भन्ने कुरा म्याटर गर्छ भने आजसम्म हामीले जे जे गऱ्यौँ नि त ती कुराहरूको महत्त्व छ भन्ने हो भने त व्यक्ति मात्रै त होइन, व्यक्तिसँग जोडिएका थुप्रै चिजहरू चाहिँ देशको उन्नति र अवनतिका लागि महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा हो नि त। त्यो हो भने त हामीले त्यही खालको बहस गर्नु पर्थ्यो। अब यसमा अर्को मेरो असाध्यै बायसनेस चाहिँ प्रष्ट हुन्छ छ, तर मैले स्वीकार्नुपर्छ, यो बहसको नेतृत्व कम्युनिस्टहरूले गर्न सक्दैनन्, किनभने कम्युनिस्टहरूको चाहिँ क्लासिकल बहस मात्रै छ। अहिले पनि झन् सक्कली कम्युनिस्टको हो भन्ने मात्रै बहस, त्यो सक्कली कम्युनिस्ट भनेको चाहिँ के अरे कसको बेलाको सक्कली भने मार्क्सको, लेनिनको अथवा माओ जेदुङको अथवा स्टालिनको बेलाको भन्न खोजेको के हो, खालि बहस बढी हुन्छ कि होइन।
हजुर हजुर
तर काङ्ग्रेसको चाहिँ एकदम फराकिलो छाता भएको हुनाले एकातर्फ हेर्दाखेरि काङ्ग्रेस टपोरी टुया जस्तो पनि देखिन्छ। के चाहिँ हो त बहसको, काङ्ग्रेस कहाँ हो त, काङ्ग्रेस कहाँ उभिया छ थाहा छैन, कहाँ यहाँदेखि यहाँसम्म जहाँसुकै उभिया जस्तो। तर यस्ता बहसहरूको एउटा रिच स्पेस काङ्ग्रेसको सदस्यतालाई जोखिममा नपारिकन, काङ्ग्रेसको नेतृत्वमा आफ्नो के अरे अवस्थितिलाई जोखिममा नपारिकन यी बहसहरू चाहिँ मजाले गर्न सकिन्छ भन्ने काङ्ग्रेसको प्लेटफर्म हो नि त।
हजुर
त्यो प्लेटफर्म को सट्टा हामीले बिस्तारै संसदमा के बोल्ने भनेर लेखेर पठाइदिने खालको परिस्थिति बन्यो। अथवा यो अलिक तिखो हुन्छ मैले भन्दाखेरि, हिजो आज भर्खर एउटा समाचारदेखि मेरो मनमा अलिकति क्वेसन भएको छ, सैद्धान्तिक दार्शनिक सांसदहरूको रिपोर्ट कार्ड भनेर काङ्ग्रेसले भनेको छ। मैले सांसदको रिपोर्ट कार्ड चाहिँ मेरा लागि अचम्मको कुरा हुन्छ। मैले सांसद भनेको चाहिँ काङ्ग्रेसको प्रस्तावमा जनताको भोट हालेर, काङ्ग्रेस बाहेकका मान्छेले पनि भोट हालेर सांसद भयो हो नि त। सांसदलाई काङ्ग्रेसले यसो गर यसो नगर भन्नलाई पार्टीको केन्द्र कार्यालयबाट पनि भन्न पाइन्न। पार्टीको संसदीय दलमा सांसदहरूले आफ्नो बुतामा उभिएर निर्णय गर्छन्। कतिपय लोकतान्त्रिक देशहरू अब व्हिप नमानिकन, व्हिप स्वत नमानिकन बस्न पाइने ठाउँमा पुगेको छैन। हामी अहिलेसम्म व्हिपकै कल्चरमा छौँ, तर व्हिप मात्रै होइन, हामीले यो चाहिँ बोल्ने यो चाहिँ नबोल्ने भनेर नियन्त्रित रूपमा गर्न थाल्यौँ भने त रासोपाले पनि बोल्ने कुरामा नियन्त्रण गर्ने, काङ्ग्रेसले पनि नियन्त्रण गर्ने भन्दाखेरि त हामी जनताको चोइसमा त धेरै ठुलो भेराइटी त पस्किरहेको छैनौँ नि त।
नियन्त्रण गर्नु।
एउटा पुरातनपन्थी कम्युनिस्टहरूको अल्टरनेटिभ होला, एउटा भने त्यो भनेको चाहिँ मदन भण्डारीको कम्युनिस्टभन्दा पनि फिर्ता गएको, जनताको बहुदलीय जनवादबाट पनि फिर्ता गएको, जसले चाहिँ नेताको प्रिडोमिनेन्ट उपस्थितिलाई मात्रै ध्यान दिन्छ, नेता ठिक चाहियो अरू मतलब छैन भन्ने। त्यस्तै काङ्ग्रेसमा पनि पार्टीको झन्डा चाहियो, रुख चाहियो, तर नेता हो मुख्य कुरा, झन्डा रुख जोसँग नेता त्यही हो। अनि रासोपामा पनि के भन्दाखेरि त्यही खाले हुन थाल्यो भने जनताको ठाउँबाट हेर्दाखेरि त के चोइस मान्छेले पायो त, भेराइटी त बाँकी रहेन नि त।
यति यति धेरै हामी यो कुरा गऱ्यौँ, सामाजिक मुद्दा छन्, हाम्रा आर्थिक मुद्दा छन्, त्यसै हामी यहाँ आइपुगेका छैनौँ होइन। अहिले नै हाम्रा आर्थिक मुद्दाहरू ठुल्ठुला छन्, रेमिटेन्सको भरमा धेरै ठुलो परनिर्भर अर्थतन्त्र छ। यस्तोको बिचमा यी सबै मुद्दामा कुरा नभएर केही व्यक्तिहरू अनि केही अहिले जस्तै अहिलेको सरकारको प्रसङ्ग निकालौँ, बालेन सरकार भनिन्छ यसलाई, राजसभाको सरकार पनि भनिँदैन क्या, बालेन सरकार भनिन्छ। र बालेनको सचिवालयले सम्पूर्ण मन्त्रालयलाई पनि नियन्त्रणमा राख्छ भनिन्छ होइन। यो कुरा उनीहरूले होइन भनेर यो प्रत्यालोचना गरे पनि छैनन्।
यो कुरा गर्दाखेरि एउटा ठाउँमा बालेन उभिनुभयो भने मलाई ठुलो आपत्ति छैन। म रासोपाको सरकारभन्दा पनि बालेनको सरकार हो भन्ने मान्यता राख्ने मान्छे। जो जसले सम्माननीय प्रधानमन्त्री बालेन शाहको बिहाफमा सत्ता प्रयोग गर्छ भने पनि त्यसको जिम्मेवारी पार्लियामेन्टमा आएर बालेन शाहले भन्नु पर्यो, मेरो जिम्मा हो, यो मान्छेले असीम शाहले यो गरेको मेरो जिम्मा हो, कुमार बेनले गरेको कुरा मेरो जिम्मा हो, मेरो सचिवालय गरेको कुरा मेरो जिम्मा हो, 27-28 जना मलाई सल्लाह दिने मान्छेहरू ती सल्लाहकार हुन्, तर म त्यो सल्लाहमा हिँडे हिँडेन, मेरो जिम्मा हो भनेर पार्लियामेन्टमा आएर संसदीय उत्तरदायित्वलाई स्वीकार गरेर म संसदको नेता हुँ, तपाईँले बहुमत दिएर बनाएको के अरे नेता हुँ, तपाईँको प्रतिनिधि, जनताको प्रतिनिधि, जनताप्रतिको उत्तरदायित्व मेरो संसद मार्फत हो, अरू कुरा छोड्नुहोस्, मलाई कसले सल्लाह दिन्छ दिँदैन भने जे सल्लाह दिन्छ दिँदैन, के गरिएको छ त्यसको जिम्मा चाहिँ म हुँ भनेर प्रधानमन्त्री उभिनु भने पुग्यो। त्यो उभिनु भएन भने चाहिँ कहिले पार्टी खोज्ने कहिले उहाँको सल्लाहकार खोज्ने कुराले चाहिँ त्यति उचित हुन्न भन्ने लाग्छ। तपाईँले एउटा कुरा भन्नु, म त्यसमा खालि पस्न चाहेँ। मैले तपाईँले सुरुमा पनि कुरा गर्नुभएको थियो, सायद अब हामीसँग धेरै समय छैन, तर पनि यो विषय छलफल प्रवेश गरे हुन्छ। अब हामीले अघि मैले भने 12 सालमा काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्यो, अब त्यो लोकतान्त्रिक समाजवाद भयो। अब माओवादी सशस्त्र विद्रोह अलिकति नचुल्लिँदासम्म त नेपालमा विप्रेषणको आम्दानीको भाग त सानै थियो नि त, त्यत्रो ठुलो भाग थिएन। गोर्खा सैनिकमा जाने, भारतमा, बेलायतमा, भारतमा, अनि त्यस पछाडि सिङ्गापुर पुलिसमा जाने होला अथवा केही अरू देशमा जानेबाट आउने विप्रेषणको कमाइ थियो। अलिअलि भारतमा सिजनल रूपमा जाने मान्छेहरूले पठाउने विप्रेषणको आम्दानी। विप्रेषणको आम्दानीप्रतिको हाम्रो राष्ट्रिय अर्थतन्त्रको निर्भरता सानो थियो। आज विप्रेषणको आम्दानीप्रतिको निर्भरता के भन्दाखेरि हाम्रो राजस्व उठ्नका लागि पनि विप्रेषणले सृजना गरेको माग पुरा गर्नलाई हुने आयात, त्यो आयातको बिन्दुमा लगाएको भन्सार, त्यो भन्सार हाम्रो आजको दिनमा राजस्वको एउटा ठुलो अंश भएको छ। भन्दाखेरि एकातर्फ सरकार चलाउनलाई पनि विप्रेषण चाहियो, अर्कोतर्फ त्यही विप्रेषण चाहिँ मान्छेको शिक्षा पाउने, स्वास्थ्य पाउने,
हाम्रो समग्र अर्थतन्त्र चलायमान हुनलाई त्यही चाहियो अहिले,
एउटा स्कुटी किन्ने खालको पनि त्यही विप्रेषणको आम्दानीबाट भयो भने मान्छेले अलिकति उभिएर अलिकति स्वतन्त्र रूपमा सरकार जहाँसुकै जाओस् तर मेरो उभिने ठाउँ चाहिँ यो हो भने त्यो विप्रेषणको भरोसा गर्नुपर्ने पनि अर्थतन्त्र हाम्रो भएको छ।
त्यही चाहियो।
सँगसँगै विप्रेषणले हामीलाई खेतीपाती गर्न परेन, खेतीपाती नगरेर के भयो विप्रेषण त आइहाल्छ, उद्योग धन्दा खोल्नु परेन के भयो त विप्रेषण आइहाल्छ, अनि हामीले दुःख मेहनत गर्नु परेन, विप्रेषणको आम्दानीले चलाए भइहाल्यो भनेर त्यो निर्भरता पनि झन्झन झन्झन गहिरो निर्भरता बन्दै गएको छ। अब यो विषयमा छलफल गर्ने कि नगर्ने भन्ने यस्ता थुप्रै विषयहरूमध्ये एउटा महत्त्वपूर्ण छलफलको विषय हो। त्यो छलफल गर्ने कुरा बारेमा हामीले अब के पनि भन्नु पर्यो भने 12 सालमा प्रजातान्त्रिक समाजवाद, त्यसपछि लोकतन्त्र भनेर हामी स्वीकार गरे पछाडि गणतन्त्र नेपालमा हामीले लोकतान्त्रिक समाजवाद भनेको आज विप्रेषणको आम्दानीको अर्थतन्त्र यत्रो महत्त्वपूर्ण ठाउँ भएको र निर्भरता पनि नराम्रोसँग हामीलाई उठ्न नसकिने गरी झन्झन झन्झन विप्रेषणप्रति निर्भर बनाउँदै गएको अर्थतन्त्रमा अब हामीले आर्थिक विषयमा छलफल गर्दा, हाम्रो लोकतान्त्रिक समाजवादको छलफल गर्दाखेरि हामीले खालि अब हाम्रो आवरण फेऱ्यौँ है, लोकतान्त्रिक समाजवाद होइन अब सामाजिक लोकतन्त्र मात्रै भनेर त हामी गम्भीर छलफलका लागि तयार नभएको भन्ने अर्थ लाग्छ नि त।
छलफलै भइरहेको देखिँदैन। संसदमा पनि यो विषयमा छलफल छैन। जस्तै अब के अरे पश्चिम एसियामा त्यत्रो युद्ध चलिरहेछ, त्यो युद्धको प्रत्यक्ष प्रभाव त हाम्रोमा पर्ने भयो नि त, भोलि पनि पर्ला, अझै पर्ने सम्भावना छ, अहिले पनि परिरहेछ। भनेपछि त्यसले एउटा खतराको सङ्केत त दियो नि। अब भोलि गएर कुनै कारणले 10-15 लाख मान्छे फिर्ता हुनुपर्ने, अरू मान्छे थप काममा जान नपाउने परिस्थिति बन्यो। अब अमेरिका जान मान्छेको लाइन छ, अब अमेरिकै जानलाई पनि अमेरिकाले अब 20-30 लाख धरोटी नराखी नहुने बनाइदियो, अथवा बनाउँदै जालान्, अरूले पनि गर्लान्। अब एन्टी इमिग्रेसनवाला राजनीति छ युरोपमा पनि, त्यही हाबी हुँदै गइरहेछ। भनेपछि त हाम्रा मान्छेको चाहिँ एउटै हाम्रो मनोविज्ञान नै यहाँबाट विदेश जाने भन्दा अर्थुक नहुने, तर अब विदेशले क्रमशः त्यो मनोविज्ञानको निम्ति स्पेस नदिने हुँदा त ठुलो सामाजिक आर्थिक सङ्कट त हाम्रोमा आउने सम्भावना त छ नि,
यसमा दुईवटा, एउटा चाहिँ अब हाम्रो मान्छेहरू युरोप जाने चलन त बढाएको छ, तर सँगसँगै अब जर्मनीमा एएफडी पार्टीको अगाडि बढायो, अब फ्रान्समा पनि 2027, अब आज अगस्त 2026मा हामी कुरा गरिरहेको छौँ, 27मा चुनाव छ, लपेको पार्टी र लपे राष्ट्रपति बन्न सक्ने सम्भावनालाई नाइ भन्न सकिने अवस्था आजको दिनमा छैन।
बढेको छ, सम्भावना राम्रो छ।
हिजो केही भोटले चुनाव प्रतिस्पर्धा हार्यो भने, त्योभन्दा अगाडि अलिक धेरै भोटले हार्यो भने भन्दाखेरि युरोपमा पनि एउटा त्यो खालको राजनीति तपाईँले भन्नुभयो जस्तो आप्रवासीहरू अस्वीकार गर्ने अथवा आप्रवासीको समस्या अस्ति भर्खर त्यो स्पेनमा के अरे मोरक्कोबाट मान्छे गएको फिर्ता गराउने समस्या, यी सबै चिजको आलोकमा यो विषय छलफलको विषय हुन्छ।
त्यत्रो भयो मान्छे गएर
तर कता कता म चाहिँ यी सबै कठिनाइ, तपाईँले खाडीको समस्याको कुरा गर्नु, इरानवाला समस्याको कुरा गर्नु, गल्फमा इरानले गरेको आक्रमणको कुरा, तर त्यसको बावजुद पनि मलाई धेरै ठुलो हाम्रा कामदारहरू फर्किनुपर्ने अवस्था नहुन पनि सक्छ भन्ने मलाई काहीँ न काहीँ आशावादी चाहिँ केमा के कारणले भन्दाखेरि यो झिनो भन्नुभयो हुन्छ। के भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अमेरिकाले अब आजको दिनमा इरान धेरै किसिमले ध्वस्त भएको छ, तर इरान टिकिराख्यो भने पनि अमेरिकामा चाहिँ अमेरिकाले जित्दा पनि हार्ने खालको लडाइँ भएको छ क्या। यो जित्दाखेरि पनि हार्ने लडाइँ भने कम्तीमा पनि यो लडाइँ लम्बिराख्ने हो भने होइन, गल्फ कन्ट्रिजहरू चाहिँ बिस्तारै अमेरिकासँग मात्रै अलाइन भएर बस्ने हो भने हाम्रो सुरक्षा चाहिँ झन् चुनौती बढ्दै जाने भयो नि भन्ने बढ्दै गयो भने गल्फको राजनीति पनि अलिअलि फेरिएर जान सक्छ।
छ त्यो।
त्यसैले यो समस्या समाधान भयो भने गल्फको रोजगारीको समस्या नहोला, यो समस्या समाधान भएन भने गल्फका मूल मुलुकहरू के भन्दाखेरि साउदीको अलिकति फरक हो, युएई, कटारहरू बिस्तारै काहीँ न काहीँ के भन्दाखेरि सिधै इरानले अमेरिकाको रिस चाहिँ उनीहरूकोमा पोख्ने खालको परिस्थिति नबनोस् भन्नेतर्फ सोच्नुपर्ने बेला आउने हुन्छ।
मूल कुरा चाहिँ हाम्रो परनिर्भरताको कुरा चाहिँ
त्यसले गर्दाखेरि पनि हामीलाई तत्काल थुप्रो मान्छे फर्किनुपर्ने परिस्थिति नआउन सक्छ भन्ने आशावादी छु म। तर त्यसको बावजुद तपाईँले भने जस्तै एउटा त सदाका लागि अनि पुस्तौँ पुस्तासम्म विप्रेषणप्रतिको निर्भरताले हामी त नाश हुन्छौँ नि त, एक।
खतम हुन्छ।
दोस्रो कुरा के भन्दाखेरि हामीले यस्ता मोमेन्टमा पहिले पनि तेलको भाउ बढ्दाखेरि होइन, युक्रेनको समस्या आउँदाखेरि हामीले अथवा त्योभन्दा अगाडि पनि हामीले अब गल्फबाट मान्छे फर्किन थाल्यो भनेर कोभिड पछाडि पनि मान्छे फर्किन्छन् भन्दाखेरि त्यो बेला सोच्यौँ सोच्यौँ त कुनै बेला पनि हामीले स्थायी रूपमा यो समस्यालाई कम गर्ने अथवा अहिले हरेक दिन 2000 2500 मान्छे ल भइरहेको मान्छे त फर्किनु नपर्ला, जाने मान्छेको सङ्ख्या कम हुने परिस्थिति भयो भने 2000 2500 हरेक दिन जान्छ त 1000 मात्रै जान सक्ने परिस्थिति भयो अरे भने त्यो देशको अर्थतन्त्र कसरी अगाडि चल्न सक्छ, ती विषयका छलफल चाहिँ काहीँ न काहीँ गम्भीरतापूर्वक गर्नुपर्दछ भन्ने लाग्छ मलाई। यी सबै विषयको काङ्ग्रेस आज सरकार चलाउने पार्टी होइन, यसलाई काङ्ग्रेसले एउटा अवसरका रूपमा उपयोग गर्यो भने यस्ता छलफलहरू जुन छलफल चाहिँ हामीले धेरै लामो समयदेखि गर्न छोडेका छौँ, ती छलफलहरूमा काङ्ग्रेस जुट्यो भने काङ्ग्रेसले छलफलबाट पनि देशलाई ठिक बाटोमा लिएर जान्छ। काङ्ग्रेसले आफूलाई पनि विकल्पको लोकतान्त्रिक पार्टीका रूपमा पुनर्स्थापित गर्नलाई त्यो एउटा राम्रो बाटो बन्छ नि भनेर मलाई लाग्छ। त्यसैले अब म टुङ्ग्याउने क्रममा के भन्छु भन्दाखेरि हामीले सुरु गऱ्यौँ काङ्ग्रेसको आन्तरिक झगडाको नेतृत्व महत्त्वपूर्ण छ, तर मलाई लाग्छ कि भन्दाखेरि नेतृत्व पार्टी मिलाउनु पनि पर्छ, तर सँगसँगै आज भएकै नेता भोलि पनि नेता हुनु होला अथवा कोही अर्को भयो भने पनि काहीँ न काहीँ काङ्ग्रेसले के अरे ड्राइभर सिटमा बसेर यी बहसहरूलाई चाहिँ काहीँ न काहीँ अगाडि लिएर जानुपर्छ भन्ने लाग्छ मलाई।
आन्तरिक लडाइँ।
शासन त अहिले जनताले रासोपालाई जिम्मा लगाएको हुनाले हामी विपक्षमै बसेर काम गरौँ न भन्ने हो।
अन्तिम एउटा प्रश्न, यो शासन, यो बालेन सरकारको शासनलाई छोटकरीमा के टिप्पणी गर्नुहुन्छ?
बालेन सरकारको बारे यति भन्छु, जबसम्म देशको प्रधानमन्त्री संसदमा आएर जनतालाई मैले जवाब दिने ठाउँ हो यो हो भन्ने उहाँलाई लाग्दैन, त्यो दिनसम्म कठिनाइबाट हामी मुक्त हुँदैनौँ। अस्ति पनि संसदमा प्रधानमन्त्री आउनुपर्छ, राम्रो हुन्छ भनेर सभामुख जानुभयो, प्रधानमन्त्री आउनु भएन, प्रधानमन्त्री संसदमा आउनु भएन, गृहमन्त्री आउनु भएन भन्ने गुनासो भयो। साँझमा प्रधानमन्त्री देशवासीको नाममा सम्बोधन गर्नुभयो, गृहमन्त्री समस्या भएका समस्याग्रस्त जिल्लाहरूमा जानुभयो। जानु राम्रो, प्रधानमन्त्री सम्बोधन गर्नु राम्रो, त्यही सम्बोधन प्रधानमन्त्रीले संसदमा आएर गरिदिया भए त जाति हुन्थ्यो नि त।
अझ पहिल्यैदेखि गरे भए राम्रो।
त्यसै प्रधानमन्त्रीलाई नेपाली जनताप्रतिको उत्तरदायित्वलाई वहन गर्ने मूल थलो चाहिँ संसद हो। मैले त्यसैले यो सरकारले आफ्नो सुधारको र प्रभावकारिताका लागि र जनताकै म्यान्डेटबाट, त्यही पार्लियामेन्टको म्यान्डेटबाट सरकार बन्या हो भन्ने कुरालाई आत्मसात गर्दै संसदमा झन् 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 बढी प्रधानमन्त्री इङ्गेज गर्नुभयो भने चाहिँ जाति हुन्छ भन्ने लाग्छ। अब संसदमा जानुपर्ने, बोल्नुपर्ने, जवाब दिनुपर्ने भने कहीँको पनि प्रधानमन्त्रीले गर्नुपर्ने चिज हो। लोकतान्त्रिक मुलुकको प्रधानमन्त्रीले म काम गर्दैछु, मलाई जवाब दिने फुर्सद छैन भन्ने त्यो लोकतन्त्र होइन। अहिले पनि के अरे बेलायतका नयाँ प्रधानमन्त्री आउँदाखेरि दि इकोनोमिस्टले एउटा आर्टिकल के लेख्यो भन्दाखेरि हिजोका प्रधानमन्त्रीलाई काम गर्दै फुर्सद छैन भन्ने लागेको थियो होला अथवा थिएन होला, तर उहाँले धेरै राम्रो कम्युनिकेट गर्न सक्नु भएन। अहिले आएका नयाँ प्रधानमन्त्री चाहिँ जनतासँग कम्युनिकेट गर्न सक्ने खालको हुनुहुन्छ। त्यसैले लोकतन्त्र भनेको फजुलका प्रश्नहरूको पनि जवाब दिनुपर्छ, पत्रकारको प्रश्न पनि दिनुपर्छ, सांसदको प्रश्न पनि दिनुपर्छ, होइन, बाटामा भन्ने मान्छेहरूले पनि कराएको कुरा सुनेर त्यसको पनि जवाब दिनुपर्ने हुन्छ। भने चाहिँ हामीले आत्मसात गरेको, हामीले अँगालेको व्यवस्थाको स्वाभाविक कुरा हो प्रधानमन्त्रीले गर्ने। नभए त एउटा राम्रो मान्छेलाई होइन, अहिलेको प्रधानमन्त्री अथवा नेता हुनलाई हैसियत भएको जस्तै राम्रो मान्छेलाई मूल देशको मुख्य कार्यकारी बनाएर चलाए भइहाल्यो नि, त्यो बाटोबाट बन्द हुँदैन भनेर हामीले यत्रो संविधान बनाएको छौँ नि त। त्यसै मैले एक वाक्य भन्छु भने चाहिँ अब अलि 7-8 वटै हो, तर एकै वाक्य फेरि पनि फर्केर आउँदा स्टार्ट पनि त्यहीँ गरेको थिएँ। प्रधानमन्त्री संसदमा आउनुहोस्, त्यहाँ जवाब दिनुहोस्, त्यहाँ कुरा राख्नुहोस्, तर नसोधा बेला पनि, कसैले नबोलाए बेला पनि आफ्नो एजेन्डा पनि प्रस्तुत गर्न आउनुहोस्, छलफललाई नेतृत्व गर्नुहोस्। तपाईँले तपाईँको टिमले नेतृत्व गर्ने हो भने मन्त्रीहरूले होइन नेतृत्व गर्ने हो, तपाईँको पार्टीले नेतृत्व गर्ने हो, त्यो काम गर्नुहोस्, त्यही अनुरोध गर्छु।
एकदम धन्यवाद कार्यक्रममा आइदिनु भयो र आफ्नो समय र विचारको लागि हामी नेपाल भ्युजको तर्फबाट धेरै धन्यवाद तपाईँलाई।
मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने मौका दिनुभयो। नेपाल भ्युज र युगजी तपाईँलाई हार्दिक आभार छ।
दर्शकहरू, तपाईँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह दिँदै गर्नुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।